साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू आज म तपाईहरु समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले दुई तल्ले घरको डिजाइनमा जम्मा तीनवटा बेडरुम, एउटा सटर रुम हैन पसलको लागि, साथै यसमा चाहिँ एउटा study room, hall, kitchen, toilet, bathroom प्रत्येक चाहिँ हैन एउटा कम्प्लिट डिजाइन चाहिँ पाउनुहुनेछ यसमा हैन। ल हेर्नुस्, मैले तपाईहरुलाई अब ग्राउन्ड फ्लोरको लेआउटमा लिएर जान चाहे हैन, तर त्योभन्दा पहिले साथीहरू हैन सबभन्दा पहिले हामी घरको लम्बाइ चौडाइ हेरौँ, त्यसपछि चाहिँ भित्री डिटेल हेरौँ, लेआउट हेरौँला हैन। ल हेर्नुस् त, हाम्रो घरको अगाडिको मोहडा कतिको रहेको छ भने 20 फुटको रहेको छ हैन। साथै यसको लम्बाइ भन्नु पर्यो भने इन्क्लुडिङ 3 फुट बरन्डा चाहिँ हाम्रो 40 फुट रहेको छ हैन। अर्थात् प्लिन्थ एरिया भन्नु पर्यो भने हाम्रो कति भयो त, जम्मा 800 स्क्वायर फुट हुने भयो ग्राउन्ड फ्लोरमा हैन, र माथि पनि 800 स्क्वायर फुट हुने भयो है त। ल यो चाहिँ भयो हाम्रो घरको लम्बाइ चौडाइ साथीहरू हैन। साथै हेर्नुहोस् त, यो घर चाहिँ एकदम बजार क्षेत्रको लागि बनाइएको घरको डिजाइन हो साथीहरू हैन। यसमा चाहिँ दायाँ बायाँ हैन, साथै ब्याक एलिभेसनमा चाहिँ झ्याल ढोकाहरू राखिएको छैन हैन। बजार क्षेत्रमा कस्तो हुन्छ भने जग्गा चाहिँ प्रायः जसो कम हुन्छ हैन। कम जग्गा भएको बेलामा तपाईहरुले आफ्नो जग्गाको सिमाना पुरै पक्रेर घर बनाउनु पर्ने हुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले झ्याल ढोकाहरू राख्न मिल्दैन हैन। त्यस्तो अनुसारको घरको डिजाइन गरिएको छ साथीहरू। यसमा चाहिँ म तपाईहरुलाई घरको ग्राउन्ड फ्लोरको प्लान देखाउन चाहन्छु है त साथीहरू। ल हेर्नुहोस् त, एकछिनको लागि म यहाँ माथिको लेआउट हटाउन चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान साथीहरू हैन। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो भयो के त, सानो 3 फिट चौडाइको बरन्डा भयो हैन यसमा। र यो चाहिँ हाम्रो सटर रुम भयो पसल थाप्नको लागि भने, यो चाहिँ हाम्रो मेन गेट भयो जहाँबाट हामी भित्र इन्ट्री गर्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेआउट भयो हैन। यसमा चाहिँ तपाईँहरूले पसल थाप्नुहुन्छ हैन, र पसलबाटै चाहिँ हामी भित्र पनि इन्ट्री गर्न सक्छ। यसको लागि एउटा ढोका यहाँ राखिएको छ भने यो चाहिँ हाम्रो हल भयो है त। यहाँ हेर्नुहोस् त, सोफा सेट हैन, टेबलहरू राखिएको छ हैन। साथै तपाईँहरूले हाम्रो यहाँ चाहिँ अब एउटा डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस् त, ठ्याक्कै पसलको पछाडिपट्टि हाम्रो एउटा भर्याङ रुम राखिएको छ हैन। भर्याङ रुमकै ठ्याक्कै यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ भने यो चाहिँ हाम्रो भयो एउटा मेन हैन बेडरुम भयो हैन। यो चाहिँ हाम्रो किचन रुम भयो है त। अर्थात् हामीले ग्राउन्ड फ्लोरमा पाउने भनेको एउटा सटर रुम, एउटा भर्याङ रुम हैन, यो चाहिँ टोयलेट बाथरुम भइहाल्यो, बेडरुम भइहाल्यो र एउटा किचन रुम चाहिँ हामीले ग्राउन्ड फ्लोरमा पाउने भयौँ हैन। सिमिलरली हेर्नुहोस् त, अब चाहिँ म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको भइसकेपछि फर्स्ट फ्लोरको देखाउन चाहेँ है त। ल हेर्नुहोस् त, हामी भर्याङ रुमबाट माथिको तल्लामा आइसकेपछि हैन यहाँ हलमा इन्ट्री गर्छौँ। हलबाट हामी प्रत्येक रुममा जान सक्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अगाडिको तल्लो तल्लामा चाहिँ सटर रुम थियो भने यो चाहिँ हाम्रो अब चाहिँ हाम्रो बेडरुम भयो हैन। यहाँ हेर्नुहोस् त, यो चाहिँ एउटा बेडरुम सरी बेड राखिएको छ। त्यसकै ठ्याक्कै अगाडिपट्टि झ्यालको सामनेमा हैन यहाँ चाहिँ स्टडी टेबलहरू राखिएको छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो कौसीमा जानको लागि एउटा ढोका राखिएको छ। यो चाहिँ हाम्रो कौसी भयो हैन। कौसीमा चाहिँ सानो सिसाको रेलिङ राखिएको छ हैन। ल यो चाहिँ हाम्रो भयो एउटा बेडरुमको डिटेल साथीहरू हैन। ठ्याक्कै यसकै यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो एउटा बच्चाहरूको लागि स्टडी रुम राखिएको छ हैन। ल हेर्नुहोस् है त, स्टडी टेबल साथै बुकहरू राख्ने र्याक भयो हैन। र यो चाहिँ हाम्रो के भयो त, हल नै भयो है त। हलमा चाहिँ तपाईँहरूले यहाँ सोफा सेटहरू हैन साथै टेबल राखेको देख्न सक्नुहुन्छ हैन। ल यो चाहिँ हाम्रो भर्याङ रुम भयो, टोयलेट बाथरुम भयो, यो चाहिँ हाम्रो बेडरुम भयो, यो चाहिँ हाम्रो टोयलेट बाथरुम भयो हैन। सिमिलरली हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम नै हुने भयो हैन। र यतापट्टि कुरो कस्तो छ भने हाम्रो घरमा हैन अन्य धेरै सामानहरू हुन्छ जुन चाहिँ स्टोर गरेर राख्नुपर्ने हुन्छ। यसलाई तपाईँहरूले माथिल्लो तल्लामा अब किचन रुम नै बनाउँछु भन्नुहुन्छ भने त्यो पनि ठिक छ हैन। अदरवाइज तपाईँहरूले यसलाई स्टोर रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको प्लान साथीहरू हैन। अब चाहिँ हामी एकचोटि टेरिसमा जाउँ त। हेर्नुहोस् त, यो चाहिँ हाम्रो टेरिसको लुक भयो हैन। यो चाहिँ हाम्रो टेरिसको पेन्ट हाउस भयो हैन, स्टेयर रुमको चाहिँ कभर भयो, भर्याङ रुम भयो हैन। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू हैन। अब चाहिँ हामीले फाइनली कुरा गर्नु पर्यो डाइमेन्सनको हैन। यसमा कतिवटा पिलर पर्छ, वाल थिकनेसहरू के कति राख्ने हैन, र यो घर बनाउँदा हामीले कति कति कस्ट तिर्नुपर्ने हुन्छ, कति कस्ट लाग्छ भन्ने कुरा हाम्रो मनमा जिज्ञासा हुन्छ हैन। त्यो सबै म तपाईँहरूलाई भिडियोमा भन्ने छु है त। भिडियो अलिकति लामो हुनसक्छ, अन्तिम समय हेरिदिनु होला हैन। ल सुरु गरौँ हैन। अब चाहिँ डाइमेन्सन हेरौँ है त साथीहरू। ल एकछिनको लागि मैले यहाँ पेन्ट हाउस हटाएँ हैन। ल हेर्नुहोस् त, एकचोटि फेरि म तपाईँहरूलाई ग्राउन्ड फ्लोरमा लिएर गएँ है त। अघि हामीले यो घरको लम्बाइ चौडाइ हेरिसक्यो बाहिरी हैन। हेर्नुहोस् त, बरन्डाको हाम्रो कति रहेको छ चौडाइ त 3 फुट रहेको छ, साथै हाम्रो लम्बाइ 20 फुट भइ नै हाल्यो हैन। र यो चाहिँ भयो हाम्रो बरन्डाको डिटेल साथीहरू हैन। अब चाहिँ हामी भित्री रुममा जाउँ है त। ल हेर्नुहोस् त, हामी मेन गेटबाट इन्ट्री गर्ने बित्तिकै हामी हलमा जान्छौँ हैन। हलको लम्बाइ चौडाइ हेर्नुहोस् है त। हलको चौडाइ कति रहेको छ भने हलको चौडाइ यहाँ ल हेर्नुहोस् त, 8 फुट 9 इन्च रहेको छ हैन। हलको चौडाइ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ कति पाउनुहुन्छ भने तपाईहरुले हेर्नुहोस् त 26 फुट 3 इन्च रहेको छ हैन। ल यो चाहिँ भयो हलको डिटेल साथीहरु। अब सटर रुमको कुरा गर्नु पर्यो भने सटर रुमको साइज कति रहेको छ, 10 फुट चौडाइ रहेको छ भने यसको लम्बाइको कुरा गर्नु पर्यो भने साथीहरु लम्बाइ चाहिँ यहाँ 10 फुट 7 इन्च राखिएको छ हैन। सिमिलरली हेर्नुहोस् त यो चाहिँ भर्याङ रुम रहेको छ। भर्याङ रुमको साइज भन्नु पर्यो भने इन्टरनल डाइमेन्सन कुरा गर्दैछु म हैन, 6 फुट चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरु लम्बाइ चाहिँ यसको 10 फुट 5 इन्च राखिएको छ है त। ल फेरि अब चाहिँ हाम्रो अगाडिमा आयो टोयलेट बाथरुम हैन। टोयलेट बाथरुमको साइज कति रहेको छ भने 8 फुट 5 इन्च यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ हाम्रो यहाँ 4 फुट 3 इन्च रहेको छ हैन। सिमिलरली बेडरुमको हेर्नुहोस् त, बेडरुमको साइज कति रहेको छ भने 10 फुट 9 इन्च चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरु लम्बाइ चाहिँ यहाँ 13 फुट 4 इन्च राखिएको छ हैन। र सिमिलरली हाम्रो आयो किचन है त। किचनको साइज हेर्नुहोस् त, किचनको साइज चाहिँ हाम्रो 8 फुट रहेको छ चौडाइ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 9 फुट 6 इन्च राखिएको छ हैन। साथै यसमा चाहिँ तपाईहरुले किचन र्याक बनाउन सक्नुहुन्छ हैन। ल यो अब चाहिँ यसमा साथीहरु झ्यालडोको कुरा गर्नु पर्यो भने साथीहरु ल हेर्नुहोस् त, हाम्रो यो बेडरुममा सरी ल हेर्नुहोस् है त, हाम्रो यो बेडरुममा एउटा भेन्टिलेसन राखिएको छ हैन। ढोका लगाएको बेलामा चाहिँ हाम्रो यहाँ चाहिँ हावा जानु पर्यो भनेर एउटा भेन्टिलेसन राखिएको छ। अदरवाइज चाहिँ यहाँ चाहिँ ढोका चाहिँ एउटा 3 फुट चौडाइमा 7 फुटको ढोका राखिएको छ लेन्थमा हैन। यो हेर्नुहोस् त, 3 फुट बाई 7 फुट, 3 फुट बाई 7 foot हैन। सिमिलरली यताको पनि 3 फुट बाई 7 फुटको राखिएको छ भने हाम्रो मेन डोरको कुरा गर्नु पर्यो भने मेन डोरको साइज हेर्नुहोस् त, मेन डोरको साइज चाहिँ हाम्रो कति रहेको छ भने 3 फुट 6 इन्ची बाई 7 फुटको चाहिँ हाम्रो मेन डोर भयो है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल, डाइमेन्सन डिटेल साथीहरू हैन। सिमिलरली अब वाल थिकनेस कुरा गर्नु पर्यो भने साथीहरू हैन, वाल थिकनेस हाम्रो कति रहेको छ भने हाम्रो फ्रेम स्ट्रक्चर भइसकेकोले यो चाहिँ हाम्रो बाहिरी वाल साथसाथै हाम्रो पार्टिसन वालहरू जे जति छ हैन, टोटल चाहिँ हाम्रो 5 इन्च थिकनेसमै राखिएको छ हैन। अनि हामीले अब पिलरको कुरा गर्नु पर्यो भने साथीहरू पिलर कतिवटा लाग्छ भने ल हेर्नुहोस् त, 1 2 3 हैन, 4 5 6 7 8 9 हैन, 10 11 12, अर्थात् हाम्रो 5 इन्च थिकनेसको वाल राखिएको छ। र पिलर कुरा गर्नु पर्यो भने जम्मा 12वटा चाहिँ पिलर राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू। अब चाहिँ हामी फर्स्ट फ्लोरको कुरा गर्छौँ हैन। फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने ल हेर्नुहोस् त, हामी भर्याङबाट माथि आउने बित्तिकै हलमा पस्छौँ हैन। सो that मैले तपाईँहरूलाई भर्याङ रुमदेखि नै डाइमेन्सन देखाउन चाहेँ। ल हेर्नुहोस् त, भर्याङ रुमको साइज हाम्रो 6 फुट 4 इन्च चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ 10 फुट 5 इन्च राखिएको छ साथीहरू हैन। सिमिलरली हेर्नुहोस् त, हाम्रो हलको साइज यहाँ हेरौँ है त, फर्स्ट फ्लोरमा हलको साइज कति हुन जान्छ भने हलको साइज हेर्नुहोस् त 19 फुट 2 इन्च चाहिँ यहाँ हलको चौडाइ लम्बाइ राखिएको छ भने हलको चौडाइ कुरा गर्नु पर्यो भने हलको चौडाइ चाहिँ यहाँ तपाईँहरूले पाउनुहुनेछ 8 फुट 9 इन्चीको हैन। र अब चाहिँ हामीले हलको कुरा गरिसकेपछि अब यतापट्टिको बेडरुमको हेरौँ है त। ल बेडरुमको साइज कति राखिएको छ भने हेर्नुहोस् त, यसको लम्बाइ कुरा गरौँ हैन। लम्बाइ चाहिँ यहाँ तपाईँहरूले पाउनुहुनेछ 11 फुटको हैन, क्लियर स्प्यान हैन। र यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ तपाईँहरूले पाउनुहुन्छ 10 फुटको हैन। सिमिलरली यतापट्टिको स्टडी रुम राखिएको छ हैन। र स्टडी रुमको साइजको कुरा गर्नु पर्यो भने साथीहरू स्टडी रुमको साइज हेर्नुहोस् त, यसको लम्बाइ हेरौँ हैन। लम्बाइ चाहिँ यहाँ 9 फुट 8 इन्च राखिएको छ भने यसमा चाहिँ अब चौडाइ चाहिँ 8 फुट 9 इन्चकै राखिएको छ हैन। सिमिलरली हेर्नुहोस् त, हाम्रो अब यतापट्टिको टोयलेट बाथरुम हुने भयो हैन। टोयलेट बाथरुमको साइजको कुरा गर्नु पर्यो भने यसको 4 फुट 3 इन्च चाहिँ चौडाइ राखिएको छ क्लियर स्प्यान भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यहाँ रहेको छ 8 फुट 5 इन्ची हैन। र सिमिलरली अब बेडरुमको हेर्नुहोस् त, बेडरुमको चाहिँ हाम्रो यहाँ चौडाइ लम्बाइ चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् त, बेडरुमको हाम्रो यहाँ लम्बाइ कति छ त 13 फुट 4 इन्च राखिएको छ लम्बाइ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यहाँ 10 फुट 9 इन्चकै राखिएको छ हैन। र अब चाहिँ हामी स्टोर रुम भनौँ अथवा यसलाई किचन भनौँ हैन, यसको डाइमेन्सन कुरा गर्नु पर्यो भने यसको डाइमेन्सन रहेको छ 9 फुट 6 इन्च यसको लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यहाँ 8 फुटको राखिएको छ। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सन डिटेल फर्स्ट फ्लोरको हैन। र यसमा पनि साथीहरू वाल थिकनेस कुरा गर्नु पर्यो भने टोटल वाल थिकनेस चाहिँ हाम्रो यहाँ 5 इन्च थिकनेस चाहिँ राखिएको छ हैन। र यसमा चाहिँ अब हामीले पेन्ट हाउसको कुरा गर्नु पर्यो भने साथीहरू हैन, पेन्ट हाउसको कुरा हेर्नुहोस् त, यहाँ पेन्ट हाउसको बाहिरी साइज म तपाईँलाई भन्ने छु अहिले हैन। पेन्ट हाउसको बाहिरी साइज कति रहेको छ हैन, यसमा हेर्नुहोस् त 9 फुट 8 इन्च यसको बाहिरी साइज राखिएको छ हैन। सिमिलरली यतापट्टिको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यहाँ 7 फुट 2 इन्चको राखिएको छ हैन। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सन डिटेल साथीहरू हैन। र यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, यसमा चाहिँ अब टेरिसमा हैन रेलिङ लगाउँदा 3 फुट सरी 2.5 फुटदेखि 3 फुटसम्म चाहिँ रेलिङ हाइट राख्न सक्नुहुन्छ हैन। र यो चाहिँ भयो हाम्रो सिम्पल डिजाइन रेलिङको। अब चाहिँ यसमा साथीहरू फाइनली यो घर बनाउँदा हैन, अब हामीले नगरपालिकाको मापदण्ड अनुसारले सेट ब्याक कतिको छोड्नुपर्छ हैन। अब चाहिँ हेर्नुहोस् त, हामीले दायाँ बायाँ साथै ब्याक एलिभेसनमा हामीले झ्याल ढोकाहरू राखेको छैनौँ हैन। अर्थात् हामीले यी बाँकी हैन फ्रन्ट बाहेक तीनवटा जुन एलिभेसन छ है त्यसमा चाहिँ हामीले सेट ब्याक चाहिँ राख्नु परेन, हामीले आफ्नो जग्गा पुरै पक्रेर घर बनाउन सक्छौँ है त। र अब चाहिँ हाम्रो कुरा आयो अगाडि फ्रन्ट साइजको हैन। फ्रन्ट साइड चाहिँ हाम्रो कस्तो रहेको छ भने मिनिमम म भन्छु 10 फुटदेखि 15 फुटसम्म तपाईँहरूले अगाडि आफ्नो जग्गा राखेर चाहिँ घर बनाउनु होला है त। यसमा चाहिँ तपाईँहरूले पार्किङ भयो हैन, अर्थात् अब यसमा चाहिँ हेर्नुहोस् त सटर रुम राखिसकेपछि हाम्रो यहाँ अगाडिमा सामान राख्नुपर्ने हुन्छ, सो that तपाईँहरूले त्यति चाहिँ अगाडि सेट ब्याक राख्नु होला हैन र घर बनाउनु होला। अब चाहिँ फाइनल कुरा गर्छौँ हामी, यसमा चाहिँ घर बनाउँदा कति कति कस्ट लाग्छ, खर्च लाग्छ त हैन। यो घर बनाउँदा साथीहरू तपाईँहरूलाई टोटल खर्च हैन इन्क्लुडिङ प्लास्टर, पेन्टिङ हैन, वायरिङ, प्लम्बिङका कुराहरू भयो हैन, त्यसै गरी टाइलका कुराहरू भयो हैन, यी सबै गरेर इन्क्लुडिङ फर्निचर हैन, झ्याल ढोकाहरू समेत गरेर तपाईँहरूले यो घर बनाउँदा टोटल कस्ट चाहिँ 44 लाखसम्म पर्न जान्छ है त हैन। यो 44 लाख भनेको तपाईँहरूको सुगम क्षेत्रमा बनाउनुहुन्छ कि दुर्गम क्षेत्रमा बनाउनुहुन्छ त्यसमा निर्भर गर्छ हैन। सुगम क्षेत्रमा बनाउनुहुन्छ भने हैन मेटेरियल तपाईँहरूलाई सजिलैसँग उपलब्ध हुन्छ, सस्तोमा उपलब्ध हुन्छ भने 44 लाखसम्म तपाईँहरूले यो घर बनाउन सक्नुहुन्छ साथीहरू हैन। अदरवाइज तपाईँहरूले दुर्गम क्षेत्रमा बनाउनुहुन्छ भने त्यही अनुसारले तपाईँहरूको कस्ट चाहिँ अलिकति इन्क्रिज हुन जान्छ है त। हस् त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु, हेरिदिनु होला। हस् त, thank you, धन्यवाद।